नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। पार्टीबाट सरकारमा गएका मन्त्रीहरूबाट सोचे अनुसार काम नभएको भन्दै एकीकृत नेकपा माओवादी स्थायी समिति बैठकमा मन्त्रीहरूको आलोचना भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल निवास लाजिमपाटमा आज बिहान बसेको स्थायी समिति बैठकमा सोचे अनुसार काम नभएको भन्दै मन्त्रीहरूको आलोचना भएको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकारमा गएकाहरूको गम्भीर समीक्षा भएको जानकारी दिनुभयो। अर्को बैठकमा अझ छलफल गरेर पार्टीले निर्णय गरिने उहाँको भनाइ छ। बैठकले राष्ट्रिय स्वाधीनता विपरीत कुनै पनि सम्झौता नगर्ने निर्णय पनि गरेको छ। मधेस आन्दोलन राजनीतिक भएकाले वार्ताबाटै समाधान खोज्नुपर्नेमा बैठकले जोड़ दिएको छ। इन्धन आपूर्ति असहज बनेका बेला भरोसाले हेरिएको विद्युत आपूर्ति अनियमित नहुँदा नियमित हुँदा सर्वसाधारण हैरान भएका छन्। लोडसेडिङको नयाँ तालिका अनुसार आउनुपर्ने समयमा पनि बिजुली नआइदिँदा सर्वसाधारण हैरानीमा परेका हुन्। खास गरी काठमाडौँ उपत्यका भित्रका सबै क्षेत्रमा बिजुली जुनसुकै बेला पनि काटिने गरेको छ। जति बेला पनि बिजुली काटिँदा बिजुली आउने र जाने तालिकाको कुनै ठेगान छैन। प्राधिकरणले यसअघि आफ्नो वितरण प्रणालीमा देखिएको समस्या 3 दिनभित्र समाधान गर्ने जनाएको भए पनि अहिले प्राधिकरणले समाधानका लागि फेरि हप्ता 10 दिन लाग्ने बताएको छ। प्राधिकरणले आफ्ना सबै संयन्त्र परिचालन गरी हप्ता 10 दिनभित्रमा बिजुली आपूर्तिमा देखिएको मुख्य मुख्य समस्या स्थायी रूपमा समाधान गर्ने कबूल गरेको छ। प्राधिकरणले लोड धान्न नसकेका क्षेत्रमा रहेका ट्रान्सफर्मर र कन्डक्टर धमाधम फेर्न थालेको जनाएको छ। अफगानिस्तानको राजधानी काबुलमा रहेको स्पेनी दूतावासलाई लक्षित गर्दै तालिबानले आक्रमण गरेको छ। गैराती गरिएको आक्रमणमा स्पेनी दूतावासका सुरक्षा अधिकृत मारिएको बताइएको छ। तर स्पेनका प्रधानमन्त्री मारियानो रजोयले तालिबानले स्पेनी दूतावासलाई नै लक्षित नगरेको दावी गर्नुभएको छ। स्पेनी दूतावाससँगै जोडिएको एउटा गेस्ट हाउसमा रहेका विदेशी पाहुनालाई तालिबानले लक्षित गरेको हुन सक्ने अफगानी सुरक्षा फौजले आशंका गरेको छ। गेस्ट हाउसमा राति करिब 5 घण्टासम्म गोलाबारी चलेको थियो। अफगानी सुरक्षा अधिकारीका अनुसार घटनामा 2 जना तालिबान लडाकु मारिएका छन्। तालिबानका अनुसार स्पेनी दूतावास बाहिर रहेको एउटा कारलाई बमले उडाएर लडाकुहरू नजिकैको गेस्ट हाउसमा प्रवेश गरेको र त्यसपछि अफगानी सुरक्षा फौजसँग दोहोरो गोलाबारी भएको दावी गरिएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।